बडा दशैंको अवसरमा नवदुर्गाको अवतार स्वरूप महानवमीका दिन राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नवकन्याको पूजा अर्चना। कागबेनीका बाढी प्रभावितको सहयोगका लागि करिब 80 लाख संकलन। एनआरएनएमा आरके शर्माको कार्यसमितिलाई वैधानिकता दिने सरकारको संकेत। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ डिस्चार्ज, बुधबार बिहान स्वदेश फर्कनुहुने। दशैंको बेलामा चितवनमा झनै घट्यो कुखुराको मासुको कारोबार। दशैंमा खानपानबारे दीपक राजगिरीको आग्रह, 40 काटे शाकाहारी बन्नुहोस्, मासु खाएको भिडियो सामाजिक सञ्जालमा नहाल्नुहोस्। इजरायल प्यालेस्टाइन युद्धप्रति नेपालका 7 जना पूर्व राजदूतहरूको भत्सना। आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने मालदिप्सका राष्ट्रपतिको घोषणा। र नेपालले युएईलाई 5 विकेटले हरायो। दिपेन्द्रले 15 बलमा 40 रन बनाए। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंका अवसरमा नवदुर्गाको अवतार स्वरूप महानवमीको सोमबार नवकन्याको पूजा अर्चना गर्नुभएको छ। विशेष समारोहका बीचमा राष्ट्रपति पौडेलले शीतल निवासमा नवकन्याको पूजा गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले नवकन्याहरूको गोडा धोएर टीका लगाई उपहार प्रदान गर्नुभयो। दशैंका अवसरमा महानवमीको दिनमा राष्ट्र प्रमुखले प्रत्येक वर्ष नवकन्याको पूजा गर्ने प्रचलन रहेको छ। दुर्गा भगवतीको शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको रूपमा 9 रूपको पूजा गर्ने गरिन्छ। मुस्ताङको बारागाउँ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका बाढी प्रभावितहरूलाई राहत जुटाउने क्रम जारी छ। गत साउन 28 गते काखोलामा आएको बाढीबाट जायजेथा गुमाएको पुनर्स्थापनाका लागि स्वतस्फूर्त सहयोग उठाइरहेको हो। कागबेनीको बस्ती पुनर्स्थापना तथा संरक्षण समिति संयोजक फेन्चोक छेप्तेन गुरुङका अनुसार जनस्तरबाट हालसम्म करिब 80 लाख संकलन भएको छ। देश विदेशमा रहनुभएका मुस्ताङवासीबाट सहयोग आउने क्रम जारी छ। स्थानीय संघ संस्था पनि राहत अभियानमा जोडिएका छन्। उहाँले भन्नुभयो, स्थानीय तह, प्रदेश सरकार लगायतका सरकारी निकायबाट पनि राहत प्राप्त भएको छ। सहयोगदाताबाट आएको रकम उद्धार र राहतमा खर्च भइरहेको संयोजक गुरुङको भनाइरहेको छ। बाढीबाट पूर्ण रूपमा घर क्षति भएका 9 परिवारका लागि कागबेनी नजिकै एक्ले भट्टीमा अस्थायी बाँस निर्माण थालिएको पनि उहाँको भनाइ छ। बाढी आउन साथ सरकारी संयन्त्रदेखि स्थानीयवासी सबै उद्धार र राहतमा खटिए। संयोजक गुरुङले भन्नुभयो, प्रधानमन्त्री तहबाट नै कागबेनीको पुनर्निर्माणलाई प्रतिबद्धता आइसकेको छ। बाढीबाट सामान्य क्षति भएका घरको मर्मत सम्भार आफै स्थानीयहरूले गरिरहेको उहाँको भनाइ छ। बाढी पसेको ठाउँको सरसफाई काखोलाको पुरानै धारमा फर्काउने काम पनि भएको छ, उहाँले बताउनुभयो। सरकारले गैर आवासीय नेपाली संघ एनआरएनएमा आरके शर्मा नेतृत्वको समितिलाई वैधता दिने संकेत गरेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटका क्रममा सरकारले आफ्नो कार्य समितिलाई वैधता दिने पक्का भएको शर्मा समूहले जनाएको छ। चुनावी परिणामले बद्री केसीको अध्यक्षतामा कार्य समिति चयन गरे पनि अध्यक्षताको प्रत्याशी आरके शर्मा र महेश केसीले सिस्टम ह्याक गरेर चुनाव जितेको भन्दै आफूहरूलाई मान्य नहुने चेतावनी दिएका थिए। बद्री केसी समूहले शपथ लिएकै दिन आरके शर्माको समूहले शर्माको अध्यक्षतामा फरक कार्यसमिति चयन गरेको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालको आर्थिक विकास र समृद्धिमा गैर आवासीय नेपालीको भूमिका आवश्यक भएको भन्दै त्यसका लागि सरकार सहजीकरणका लागि तयार रहेको बताउनुभयो। प्रचण्डले आरके शर्मा नेतृत्वको कार्यसमितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत दिनुभएको छ। एनआरएनए अभियान एकताबद्ध भएर अगाडि बढ्छ भन्नेमा म विश्वस्त छु, उहाँको भनाइ छ। प्रधानमन्त्रीको यस भेटमा सरकारले आरके शर्मा नेतृत्वको एनआरएनए कार्यसमितिलाई वैधता दिएको सन्देशमा उल्लेख छ। चीन भ्रमणका क्रममा हृदयघात भएपछि उपचाररत उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सोमबार अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। उहाँ बेजिङको पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनको उपचारपछि डिस्चार्ज हुनुभएको हो। तेस्रो Belt and Road Forum for International Cooperation BFR मा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठलाई 1 कार्तिक 1 गते हृदयघात भएको थियो। उहाँको छातीमा स्टेन्ट राखिएको छ। अस्पतालबाट डिस्चार्ज हुने क्रममा उपप्रधानमन्त्री श्रेष्ठ।
श्रेष्ठले आफ्नो उपचारमा संलग्न चिकित्सक, अस्पताल परिवार र बेजिङमा रहेका नेपाली दूतावासप्रति आभार प्रकट गर्नुभएको छ। उहाँले आफ्नो स्वास्थ्यप्रति चासो, चिन्ता र शुभेच्छा राख्ने सबैप्रति आभार व्यक्त गर्नुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठ 1 कार्तिक 8 गते स्वदेश फर्कने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। दशैंको बेलामा कुखुराको मासुको खपत विगतमा बढ्ने गरेको चितवनमा यसपटक भने ह्वात्तै घटेको छ। जिल्लामा ब्रोइलर कुखुराको ठूलो कारोबार गर्दै आइरहेका पोल्ट्री व्यवसायी मञ्चका कोषाध्यक्ष हरि लोहनीले विगतका दशैंको तुलनामा यसपटक कुखुराको मासुको कारोबार निकै घटेको बताउनुभयो। उहाँका अनुसार सोह्र श्राद्धभन्दा पहिला पनि कुखुराको मासुको खपत कम थियो। सोह्र श्राद्धका प्रति केजी 270 रुपियाँमा बिक्री भएको कुखुराको मासु अहिले 225 रुपियाँ प्रति किलोमा बिक्री हुँदा व्यापारीलाई मार परेको लोहनीको भनाइ छ। फुलपाती अष्टमी र नवमीमा अघिल्लो दशैंमा कुखुराको मासुको खपत राम्रो हुन्थ्यो। यसपटक झनै यी दिनमा घट्यो, कोषाध्यक्ष लोहनीले भन्नुभयो। पहिला 12 क्विन्टल बेच्नेले अहिले 4 क्विन्टल मात्र बेचिरहेका छन्। कुखुराको मासु बिक्री 35% मात्रै भएको छ। मासुको खपत कम भएपछि कुखुरा ओसार्ने गाडीहरू थन्काएर त्यहाँ काम गर्ने चालक तथा लेबरलाई बिदा दिएको पनि लोहनीको भनाइरहेको छ। खसी बोका तथा राँगाको मासु दैनिक बढी खपत हुने भए पनि कुखुराको मासु भने सोही अनुपातमा खपत नभएको अनुभव लोहनीको छ। दशैं जस्तो चाडपर्वसँग मिठो खाना र परिवारको महत्व जोडिएको हुन्छ। मांसाहारी शाकाहारी सबैका लागि परिवारको विशेष महत्व छ। पछिल्लो समय पर्वमा पनि भेगन र शाकाहारी खानाका पारखी बढ्दै गएका छन्। दशैंको छेकोमा अभिनेता दीपक राजगिरीले 40 वर्ष उमेर काटेकाहरूलाई शाकाहारी भोजन ग्रहण गर्न सुझाव दिएका छन्। टिकटकमा भिडियो सन्देश जारी गर्दै उनले आफू पनि शाकाहारी भएको र माछा मासु नखान आग्रह गरेका छन्। दीपक भन्छन्, म शाकाहारी हुँ र दशैंमा शाकाहारी भोजन मात्रै गर्छु। तपाईँ पनि यदि 40 प्लस हुनुहुन्छ भने सकेसम्म शाकाहारी भोजन गर्नुहोस्। खानुहुन्छ भने माछा मासु धेरै नखानुहोस्, त्यसैले पनि राम्रो पनि गर्दैन। मासु खाएपछि त्यसलाई खिचेर सामाजिक सञ्जालमा नराख्न दीपकको आग्रह छ, किनभने त्यो सबैलाई मन नपर्न पनि सक्छ, उनले भनेका छन्। उनले आगामी वर्षको दशैंमा फिल्मलाई लिएर आफूहरू दर्शकमाझ उपस्थित हुने बताएका छन्। उनले भने, हरेक दशैंमा हाम्रो फिल्म सहित भेटघाट हुन्थ्यो। यसपटक हामीले सिनेमा तयार गर्न सकेनौँ। सम्भवतः अर्को साल यहाँहरूसँग हाम्रो नयाँ चलचित्रको साथ भेट हुनेछ। अहिलेलाई साथीभाइका सिनेमा लाग्या छ हलमा, त्यो हेर्नुहोला। दशैंमा भाइचारा बढोस्, सबैलाई समस्याबाट हटाउने शक्ति मिलोस्, उनको भनाइ छ। दीपकले आगामी दशैंमा फुलपातीमा फिल्म रिलिजमा ल्याउने तयारी गरिरहेका छन्। नेपालका 7 जना पूर्व राजदूतहरूले इजरायल प्यालेस्टाइन युद्धबारेमा चिन्ता व्यक्त गर्दै संयुक्त विज्ञप्ति निकालेका छन्। पूर्व राजदूतहरू नीलाम्बर आचार्य, हिरण्यलाल श्रेष्ठ, दीपक कुमार उपाध्याय, डाक्टर दुर्गेश मानसिंह श्रेष्ठ, टङ्क कार्की, लीलामणि पौडेल र महेश मास्केले आइतबार संयुक्त विज्ञप्ति निकाल्नु भएको हो। विज्ञप्तिमा इजरायल र प्यालेस्टाइन बीच चलिरहेको हिंसाबाट आफूहरू चिन्तित भएको उल्लेख छ। उहाँहरूले हमासको आक्रमण निन्दनीय र त्यसको प्रतिक्रियामा इजरायली सरकारले मानव मूल्य मान्यताको सबै मानकहरूलाई तोड्दै प्रतिहिंसाको सिलसिला सुरु गरेको बताउनु भएको छ। विज्ञप्तिमा आफ्नो अधिकारको खोजी गर्ने क्रममा निर्दोष र निहत्था मान्छेलाई हात हतियारसहित आक्रमण गर्ने जस्ता क्रियाकलापको निन्दा तथा भर्त्सना गर्नुभएको उल्लेख छ। उहाँले तत्काल युद्ध रोकी वार्ताद्वारा समस्याको समाधान गर्न राष्ट्रसंघसँग आग्रह गर्नुभएको छ। यो संकटको समयमा आगोमा घिउ थप्ने काम नगरिकन समस्या समाधानतर्फ लाग्न अन्तर्राष्ट्रिय जगतलाई उहाँले आग्रह गर्नुभएको छ। मालदिप्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मुइज्जुले आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने बताउनु भएको छ। बीबीसीसँगको एक अन्तर्वार्ताका क्रममा राष्ट्रपति मुइज्जुले मालदिप्सको भूमिबाट आफूहरूलाई कुनै पनि सेनाको उपस्थिति सह्य नहुने भन्दै तुरुन्तै भारतीय सेना हट्नुपर्ने बताउनु भएको हो। गएको महिना मालदिप्सको राष्ट्रपतीय चुनावका बेलामा उहाँले भारतीय सेना हटाउने बाचा गर्नुभएको थियो। उहाँले आफूले चाँडै नै चुनावको बाचा पूरा गर्ने दावी गर्दै भारतीय राजदूतलाई भेटेर यो विषयमा जानकारी गराएको उल्लेख गर्नुभएको छ। विशेष गरी वर्तमान राष्ट्रपति इब्राहिम सोलिह सन् 2018मा सत्तामा आएपछि भारतसँग निकटता बढाएको भन्दै आलोचना पनि भएको थियो। त्यसको जवाफ नागरिकले चुनावमा दिएको खबरमा उल्लेख छ। इब्राहिमले इन्डिया फर्स्ट नीति लागू गरेर भारतसँग नजिक हुने काम गर्नुभएको थियो, तर नवनिर्वाचित राष्ट्रपति मुइज्जुको गठबन्धनले चीनसँग घनिष्ठ सम्बन्ध बनाएको छ। चीनले मालदिप्समा पूर्वाधार र विकास परियोजनाका लागि ऋण र अनुदानको रूपमा करोडौं डलर लगानी गरेको छ। हिन्द महासागरको ठूलो भागमा निगरानीका लागि माल्दिभ्स रणनैतिक रूपमा महत्वपूर्ण रहेको भारतले त्यहाँको प्रभुत्व जमाउन खोजेको छ र माल्दिभ्सको विकासका लागि 2 अर्ब डलर लगानी गरेको छ। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार चौथो जित निकालेको छ। श्रृङ्खला अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले युएईलाई 5 विकेटले हराएको हो। युएईले दिएको 165 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 5 विकेटले गुमाएर भेट्टाएको हो। नेपालका आसिफ शेखले अर्धशतक बनाए। उनी 50 बलमा 62 रन बनाएर आउट भएका हुन्। यस्तै कप्तान रोहित पौडेलले 47 र दिपेन्द्र सिंह ऐरीले 15 बलमा not out 40 run बनाएका हुन्। बलिङतर्फ युएईका मोहम्मद जब्दुल्लाहले 2 विकेट लिएका हुन्। यसअगाडि मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 164 रन बनाएको हो। युएईका बसिर अहमद र विक्टर अरविन्दले समान 45 रन बनाएका हुन्। बलिङतर्फ नेपालका सोमपाल कामी र अविनाश बोहराले 2-2 तथा गुलसन झा र करण केसीले 1-1 विकेट लिएका हुन्। नेपाल समूह चरणको 3 खेल जित्दै फाइनलमा प्रवेश गरिसकेको छ। नेपालका लागि पहिलो खेलमा युएईलाई 7 विकेटले हराएको थियो। यस्तै नेपालले हङकङलाई दुवै खेलमा 6 विकेट र 79 रनले हराएको छ। अब श्रृङ्खला अन्तर्गत समूहको अन्तिम खेलमा पर्सि बुधबार अब श्रृङ्खला अन्तर्गत समूहको अन्तिम खेल बुधबार हङकङ र युएई बीच हुनेछ। फाइनल खेल भने आउँदो शुक्रबार हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।